खैनी खान्थेछ हौ। अब नमस्कार सम्पूर्णमा। र यो चाहिँ अब हामीलाई अलिअलि थाहा छ केटाकेटी हुँदाखेरिको। अब त्यति बेला कमानबाट 18-22को घरहरू दिने गर्थ्यो, प्रायः प्रायः सामग्रीहरू सबै दिने गर्थ्यो।
सो भाइ, हाम्रो बोजू घर पनि 18-22कै हो।
18-22कै हो यो घर, कमानले दिएकै हो। यो 70-75तिरै बनिएको हुनसक्छ, किनभने हाम्रो आखेको घर पनि 18-22को कमानले दिएको हो। त्यो 1975मा चाहिँ बनिएको रहेछ।
त्यो घरभन्दा यो घर जेठो।
अलिक जेठो हुनसक्छ, त्यसले गर्दा चाहिँ 70 चाहिँ भन्नु सक्छु।
यसले चाहिँ पुरा घर देख्यो नि होइन, यतिकोमा। अहिले म पुगेर चाहिँ हल्ला गर्दिनँ ल। नमस्कार सबैजनालाई, मेरो पनि घर बनिँदैछ है। र भन्नुपर्दा यो पुरानो घर हो 1970को बोजू बाजेको। अनि यहाँ खालीपट्टि चाहिँ हामीले थालेको थियौँ, यहाँनिर नछुने हिसाबले है, केही धक्का नपरोस् भनेर। तर अब आजको दिन यस्तो घडी आयो कि यसलाई छुएर भित्र भत्काउनै परिरहेकै छ। र मेरै दाजुभाइहरूले गरिदिनु हुँदैछ मेरो काम। र अलिकति भावुक पल है। हुन त म अब धेरै समय परदेशहरू लागेको मान्छे, बेसी समय त बिताउनु पाइनँ आफ्नो बाजे बोजूसित। कोही कोही बेला चाडबाडमा देखा परेको मात्रै हो, तैपनि अब भेटघाट त यही घरमै भएको हो। र मभन्दा ज्यादा है यो घरको कर्मठ सदस्य मेरो भाइ हुनुहुन्छ। र उहाँको ज्यादा छ यहाँ है यो घरसँग जुडाउ र उसको मेमोरिजहरू बाजे बोजूसित। र बाजे के भन्छ, भाइले भनिदिनु परे है, हाम्रो कमानको घर 1970को प्राचीन कालको घर भन्दा हुन्छ?
हुन्छ।
झन्डै झन्डै।
70तिर चाहिँ बनिएको हुनुपर्छ। र अब हामी मसिनो हुँदाखेरि चाहिँ अब यहाँनिर अब हामी हाम्रो बाजेको चाहिँ अब जेठी बुढी भनौँ न, बोजू सीतामाया चाहिँ हाम्रो बोजू हुनुहुन्थ्यो जेठी। र उहाँको यहाँनिर हामी टिका लाउनु आउँथ्यौँ।
सीतामाया कि सीता देवी?
सीता देवी, सरी।
बोजूको नाम यस्तो छिटो बिर्सिदिएको?
उहाँको हातबाट टिकाहरू लाउँथ्यौँ त्यति बेला। अब सानो केटाकेटी यहीँनिर लस्करै हामी केटाकेटी हुँदाखेरि बसेर टिका लगाउँथ्यौँ, बोजूले लगाइदिनुहुन्थ्यो। र त्यति बेला चाहिँ हामीलाई चाहिँ अब 5 रुपियाँ दिनुहुन्थ्यो दक्षिणा, कब्बर खुसी 5 रुपियाँ त्यो टाइममा, किनभने 10 कन्ची 20 कन्चीहरू मात्रै दिन्थ्यो बाजेहरूले हो। 20 कन्चीमा त के अरे घुर्रा मिठाईहरू पाउँथ्यो, अन्त कन्ची मिठाईहरू पाउँथ्यो, त्यस्तो मिठाईहरू खान्थ्यौँ हामी। मोटा फुपूकोमा गएर 1 रुपियाँ भयो भने त खुसी, सुजी बिस्कुट पाउँथ्यो, झिन्झिरी बिस्कुटहरू पाउँथ्यो, खुसी हुन्थ्यो 1 रुपियाँ भयो भने त। त्यो टाइममा बोजूले 5 रुपियाँ चाहिँ दिनुहुन्थ्यो र त्यो थापेर चाहिँ स्पिड डाँडा गाउँमा त्यति बेला घुर्नी डाइसहरूको पुरै रमाइलो हुन्थ्यो, रमाइलो गरिन्थ्यो र हामी त्यहाँनिर त्यसरी रमाइलो गर्थ्यौँ। त्यो समयको अब हामी सम्झिन्छु, अहिले म सम्झिन्छु।
त्यही नातिले आज यही घर भत्काएर
भत्काउँदैछु। अब बोजूको यादहरू आउँछ क्या अब। त्यो समयहरू अहिले मेरो अनुहारमा झलझली आइरहेको छ। अब बोजूले यहीँनिर हामीलाई टिका लगाइदिएकोहरू, त्यस्तो थियो एक समय। तर अहिले त समय निकै एडभान्स भएको छ।
पहिलाको टाइममा हेर्नु न, आम्मामा, अहिलेको टाइमको जोइन यस्तो प्रकारले गर्छ हो। पहिलाको टाइमको जोइन हेर्नुहोस् त, आम्बो, यस्तो प्रकारले गर्नुहुन्थेछ।
कस्तो जोइन त?
यो जोइन हेर्नुहोस् न, बटमको जोइन। यसलाई त के भन्छ, जेड?
चाइनिज जोइन।
साँच्ची नै जेड छ त है।
चाइनिज जोइन है, जेड खालको हेर्नुहोस् त, लु, आम्मा।
चाइनिज जोइन जेड है, जेड आकारकै रहेछ नि त।
पहिलाको।
अहिलेको चाहिँ कस्तो छ अरे त?
अहिलेको त
यो?
सिम्पल।
यो बोराको विषयमा पनि भनिदिइराख न भाइ। अब यो खालके बोराको जो सिलिङ छ देखा पर्दैन है।
अब त्यो समयको घरहरूमा चाहिँ अब सिलिङ भनेर अहिलेको जस्तो त्यो मोडर्न थिएन, अब पिभिसी भन्नेहरू थिएन, प्लाई भन्नेहरू थिएन। त्यति बेलाखेरि चाहिँ अब कमानबाटै एउटा बोरा किसिमको चाहिँ पाल दिने वितरण गर्ने गरिन्थ्यो। त्यो लिएर चाहिँ हामीले घरमा ठोकठाक पारेर चाहिँ कमानबाटै चुनाहरू यस्तोमा लाउने व्यवस्था दिन्थ्यो। त्यो चुना चाहिँ मैले स्वयं बोकेर आएकै हो। र
तिमी कुन चाहिँ कालको हो?
अब मलाई चाहिँ त्यो भेटेको, म हुनु त अब सानै हो, तर पनि मैले त्यो समय चाहिँ भेटेँ क्या मैले।
नानाभन्दा सानै हो है।
नानाभन्दा चाहिँ अलिकति भन्दा पनि अब एउटा एउटै भन्दा अलिक कम्ती तलमाथि। र त्यो समय चाहिँ मैले भेटेको। र त्यति बेलाखेरि चाहिँ अब हाम्रो बाजे बोजूले चाहिँ त्यहाँ ल्याइदिएन, फ्याक्ट्रीबाट बाँड्दैछ चुनाहरू ल्याइदिएन भन्थ्यो। मै स्वयं जान्थेँ। चुना चाहिँ यसरी बोकेर आएर घरमा खाने तेलको टिनमा पकाएर चाहिँ दलिन्थ्यो। त्यो सिलिङ चाहिँ यस्तो हुन्थ्यो। यहाँ हेर्नुहोस्, यो चाहिँ यहाँ प्रुफ रहेछ आजैसम्म पनि। यो चाहिँ खुसी लाग्यो, हाम्रो हराएको छैन रहेछ।
तर अब यो हराउन आँटेको छ।
तर अब यो विलुप्त हुनु आँट्यो। अब आउने जेनेरेसनहरूले चाहिँ यस्तोहरू चाहिँ नानीहरूलाई कथा गरेको इतिहास पढाएको जस्तो हुन्छ।
ब्रसले पनि होइन, कुचोले।
तर यस्तोमा चाहिँ हामीले चाहिँ गरेको। र त्यति बेला ब्रस भन्नेहरू पनि थिएन, ठुटे कुचो काटेर च्याप्टो बनाएर चाहिँ लगाउने चाहिँ हामीरै हो।
ल यता है सुशील दादा पर्नुभयो। अब हाम्रो छिमेकी, तपाईँलाई पनि के कसो याद छ बोजूको विषयमा, यो घरको विषयमा अलिकति भनिदिनुहोस् न दादा।
मलाई त अब धेर थोर त याद छैन, तर यहाँ बढी अब मेरो त घर तल घर माथिल्लो घर भइहाल्यो। तर धेर थोर बढीले चाहिँ मेडेको दिन चाहिँ यहाँनिर एउटा झन्डा लगाएर उहाँले दियो बालेको चाहिँ अझै पनि झझल्को चाहिँ मेरो आँखामा छ।
प्रत्येक वर्ष?
प्रत्येक वर्ष मेडेमा चाहिँ उहाँले गर्नुहुन्थ्यो, त्यो चाहिँ मेरो आँखामा अझै छ। साथै अब ऊ पर ड्रेन छ, त्यहाँनिर अब चार घरको लागि एउटै पानी भनेर दिन्थ्यो। त्यहाँनिर भाँडा धोएकोहरू चाहिँ मलाई याद छ, त्यो टाइमहरू चाहिँ मलाई अलिक याद छ। अन्त साथै अब यो हेर्नुहोस् न, अब पहिलाको घर अझैसम्म पनि बटमहरू राम्रै छ। अहिलेको त बटम पनि अब के भन्नु, अब काट्दा काट्दै बाङ्गो हुन्छ। अब अहिलेको हेर्नुहोस्, अब जोइन सिम्पल अघि देखिहाल्नु भयो, पहिलाको जोइन हेर्नुहोस्, सबै मोडर्न जमाना। अब उहाँहरू भने पहिला अब ठेट अन्न खाएको मान्छेहरू, हामी भने पपकर्न, उनीहरूले मकै खाने, हामी पपकर्न, अब कहाँ मिल्यो होला र है। तर एउटा यति हो कि अब यो घर अहिलेको मोडर्न घर चाहिँ अलिकति सो, तर पहिलाको चाहिँ बलियो, त्यति चाहिँ भन्न चाहन्छु म। अरू त के भन्नु, अहिले चाहिँ प्याकेजिङ ओन्ली, लास्टिङ छैन,
अहिले चाहिँ प्याकेजिङ राम्रो, भित्र गुदी गुदी छैन।
छैन।
र त्यो समयमा चाहिँ जुन चाहिँ 18-22 को घर कमानले वितरण गर्थ्यो, घर बनाउने मेटेरियल सिमेन्ट चाहिँ 17 बोरा चाहिँ दिने गर्थेछ। जो चाहिँ त्यति बेलाको हाम्रो बाजे बोजूहरूले चाहिँ घरको कुलिसो खनेर बलुवा निकाल्नुहुन्थ्यो अरे। अन्त त्यो बलुवासँग चाहिँ त्यो 17 कुलिसो खनेर चाहिँ, त्यति बेला खोलाको सिलगढीको बलुवा चल्थेन, धारको बलुवा भन्थ्यो होइन, कुलिसो खनेर निकाल्ने गर्थ्यो बलुवा।
बलुवा निक्लिन्थ्यो कुलेसोबाट नै। घटे खोला आएको होइन।
त्यो बलुवाले बनाएको घर चाहिँ यस्तो हुन्छ यी अहिले चाहिँ
यसरी पत्रेको हो।
त्यो यसरी पत्रिन्छ। यो चाहिँ सिमेन्ट त राम्रै होला त्यो समयको, र अहिलेसम्म पनि टिकिरहेको छ। तर बलुवाको खराबीले गर्दाखेरि चाहिँ यो यत्तिको भएको थियो। अहिलेको जस्तो बलुवाहरू पाएको भए यो अझै 50 वर्ष चाहिँ नेट जान्थ्यो। धन्यवाद।
यहाँनिर चाहिँ अब मलाई हिँड्ने सिँढी बनाइदिन्छु भनेको होइन,
हिँड्ने सिँढी
पुरानो घरबाट नयाँ घरको दैलोमा प्रवेश गर्ने अरे अब यहाँ चाहिँ। अरे भाइले है, ल त भाइ म पनि चढेर उता नागेर जाउँ त। यो पुरानो घरदेखि अर्को घरमा पुग्दा कस्तो हुँदो रहेछ यही सिँढीमा चढ्दा।
पुरै माथि फ्याँकिन्छ, यसलाई पनि हानिदिइहाल्नु झर्का फोटो।
ऐतिहासिक वक भन्नु है, पुरानो घरबाट नयाँ घरमा। ल यहाँसम्मको प्रोग्रेस भइसक्यो है भाइ हाम्रो घर।
दहीमा चिनी हालिदियो,
हजुर एउटा फेरि मिठासे पराठा छ भनेर हालिदिनु।
चिनी ला म त सक्दिनँ त।
ल सुशील दादा, आज चाहिँ स्पेसल बनाइदिएको किन भन्नुहोस् त, मैले चित्ताएको थिइनँ।
के चाहिँ सिँढी
काठको सिँढी बनाइन्छ भने मलाई डर लागिरहेको थियो, अब 2-3 बोरा सिमेन्ट किन्नु लाउने रहेछ, फेरि मेरो खर्च बढाइदिने रहेछ भनेर हो।
धन्यवाद।
तर तपाईँहरू दुईजनाको दिमाग र कारिगरीलाई सलाम छ, त्यसै कारण आज बहिनीबाट दिदीकोबाट स्पेसल पनिर पराठा र दही छ।
ए
तर के चाहियो अरे तिमीलाई?
चिनी अलिकति।
सक्नु।
ओ मिठासे
धन्यवाद। मिठासे होइन, शुभ काममा गुलियो खानुपर्छ।
हवस्।
कि कसो?
गुलियो त होइन, दही चाहिँ है, तर दहीमा चिनी मिसाएको हुन्छ हुँदैन थाहा छैन त्यो चाहिँ। होइन, हाटमा आएपछि त अड्किरहने मन पर्दैन। म त गएँ, गएँ ल म।
कहाँ गयो चिनी पर्खिन्न हौ।
बिचरा मान्छे भुइँमा भन्छ नि। ऊ हेर है, अब किरा छिर्छ कि छिर्दैन।
हट्टा कट्टा छिटो जिउ पनि सानो खालको चाहिँ माथि जिउ मोटो, फेरि ऊपर से लेडिज चाहिँ भुइँमा। म त म त
हेर केटा, हेर केटा सुवेदा,
तिम्रो हेर कस्तो उयो
घोचेको अहिले।
डर लागिसक्यो कस्तो धरापमा।
हेर सुबेदमोर, हेर केटा, सुविधाले के भन्यो थाहा छ होला?
निकाउ न। हुसु बुदा।
शुभेन्दुहरूले के भन्यो?